बुढालाई एक्लै घरमा छोडेर जाँदैछु। So bye bye see.
कहिले चाहिँ
भाँडा मोल्नु सुजु भनेको मोबाइल लिएर भित्र पसेँ कि।
अनि दसैँहरूमा होइन, अनि यस्तो चाडपर्वमा चाहिँ सबैभन्दा धेरै मिस गर्ने भनेको चाहिँ मैले बाबा हो होइन। किन भन्नुहुन्छ भने चाहिँ बाबा प्राय कुनै पनि चाडबाडमा बाबा हामीसँग हुनुहुन्न कि, जहिले पनि छुट्छ। अनि बाबा पनि कस्तो नराम्रो मान्नुहुन्छ। अनि ल भगवान् तिम्रो भरोसामा हिँडेको छु, यसले बाइक कुदाएको चाहिँ केही भयो भने चाहिँ फेरि यहाँ तातो पानीसँग पानीपुरी खाने मान्छे चाहिँ यही हुन्।
ल बाई बाई।
हेलो गाइज नमस्ते। अनि म फेरि जाँदैछु आफ्नो माइती घरतिर दर खानुलाई होइन। अनि आज चाहिँ म मेरो बुढालाई एक्लै घरमा छोडेर जाँदैछु। So bye bye see.
कहिले चाहिँ नछोडेको र? अस्ति पनि छोडेर गएको, आज पनि छोडेर गएको।
अस्ति तिमी कहाँ गयौ भन त, कहाँ छोडेर गयौ?
कहीँ गएन।
म अस्ति ऊ दुधे गएँ होइन, उसलाई छोडेर गएँ होइन। मैले आज पनि जाउँ भनेको जाँदिनँ, लाज लाग्छ अरे आज जानुको लागि। सो उसलाई चाहिँ मैले घरमै छोडिदिएँ। म चाहिँ रेडी भएँ। अनि मैले चाहिँ यो रोमन जोगीको विन्ड स्वेटर लगाइरहेको छु।
मेरो लुगा, मेरो फोन, सब मेरै बाइक, मेरो फोन,
कसको फोन अरे? कसको फोन अरे? यो फोनको यसमा नाम कसको छ भाइ?
खरेल कम्पनी।
अनि कसको भयो?
ल ऊ चाहिँ आज जाँदैछ गाइस, बाई बाई।
बिचरा आज मेरो बुढो एक्लै छ घरमा।
जाऊ, Good night.
I miss you.
यो चाहिँ खरेलको कोसेली घर जाने, अनि यो पनि छ होइन।
ए अमिलो पनि पो थियो त,
ऊ चाहिँ म रेडी भएर अर्काको लुगा लाएर हिँड्न लागिरहेछ।
अमिलो पनि थियो। हेलमेट
हेलमेट त्यहीँ छ, चाबी चाहिँ लाँदैनौ? हाल्यो अमिलो, चाबी नलिई जान्छ भने। ऊ लियो पनि कुद्दैछ, उसलाई लान्छ भनेर। ल जा लियो, त पनि जा घर जा, आनन्द हुन्छ,
ममा के हुन्छ अरे?
आनन्द हुन्छ। ल ऊ चाहिँ एक्लै जानु लागेछ अहिले चाहिँ बाइकमा। अनि त्यसपछि फेरि उहाँ दिदी पर्खिराख्नु भएको छ अरे, अनि दिदी र ऊ जानु लागेको अरे बाइकमा चाहिँ। ल
यो कस्तो ठाउँ रोकाइदिएको यार?
के हुन्छ अरे, कुदाउनेलाई त जसरी पनि आइहाल्छ नि। खै त हानिदियो। ल बाई बाई, ल जाऊ ल, ल डार्लिङ।
दर खाने म होइन, अनि धन्दा गर्नु सक्ने कि धन्दा गर्ने बेला मोबाइल र टाप ढोकिदिएको बिचरा।
त मम्मीलाई बिहानभरि भात पकाउन सघाउनु कि म भाँडा माझ्छु, कलमै लानुपर्छ, भाँडा भित्र बेसिनमा हुँदैन भन्दै भन्ने।
काकी आउनुभयो नि त, काकीले छोरीलाई के दुःख दिनु भनेर आफै गरिदिँदै हुनुहुन्छ नि त
हो त मात्र छोरी हो, हामी त होइन।
नि काकी।
हो
अलिक सानै छ यो भनेर
सानी हो, सानी अहिले कति सानी त म भनिदिइहाल्छु। यति बेला भाँडा मोल्नु सुजु भनेको मोबाइल लिएर भित्र पसेँ कि, अनि यो सकिने बेला भयो है अब भन्ने। जति नै बोले पनि यसले सबै काटेर हाल्छ। काटे पनि मलाई केही मतलब छैन।
मैले भन्ने भनिहालेँ भन।
मैले त्यहाँ सुनाएको होइन, उसलाई सुनाएको।
यहाँ मेरो साटो काकीले गरिदिँदै हुनुहुन्छ होइन।
साटो खाने त कसैले साटो हुँदैन।
केही हुँदैन काकी, साटो गरिदिँदा नि हुन्छ खाने पनि।
भरे खाने साटो काकीले ल्याइदिएर।
के मेरो साटो दिएको भए भइहाल्थ्यो त काकीलाई भात। मजाले माझ्ने, मजाले सेतो
ए मैले यहाँ सनक्क अनुहारै देखिने बनाइदिएको छु, कस्तो कालो छु यो।
के टल्काएर।
ए
देखिस् आमा नखाने छोरीहरूलाई खुवाउने, त्यही भएर आमाहरूलाई गर्ने छोरीहरूले गर्ने होइन नै काकी लाग्नुभएको, त्यही भएर म भित्र नपसेको।
सबैको आमा बाउ त्यस्तै हो, आफू नखाइकन हो। अनि आमा बाउलाई चाहिँ
के गर्नु खाइपियो भने अब बेलुकाको दर चाहिँ हाम्रो फेरि आमाहरूकोमा छ। सो दिउँसोको दर चाहिँ हामी छोरी मान्छे मतलब दिदी म अर्को दिदी हामी तिनजना, अनि त्यस पछाडि यहाँ बहिनी चारजना, हामी सानो सानो केटाकेटीहरू मात्रै के दर खाने चाहिँ। सो हामी चाहिँ अब दिउँसो दरमा चाहिँ त्यो जहिले जहिले के भन्छ खिर रसबरीहरू त्यो खाँदा खाँदा चाहिँ यहाँ आइसकिसक्यो। सो नो थिङ त्यस्तो चाहिँ केही नखाने। अब हामी भनेको अलिक यङ पऱ्यौँ नि त, त्यो दर के भन्छ खिरसिर भनेको अलिकति बुढाबुढीले खाने पऱ्यो। अब यता 4 दिन खाएर यहाँसम्म आएको छ, त्यही भएर चाहिँ हामी चाहिँ हाम्रो दरमा खाँदैछौँ। हजुरहरू अहिले देख्न सक्नुहुन्छ, तर म हजुरहरूलाई अहिले नै अलिकति भनिदिइहालेको होइन। हामी चाहिँ आज खान्छौँ पानीपुरी, अनि त्यस पछाडि फ्रेन्च फ्राइज, अनि त्यस पछाडि खान्छौँ चटपटे, त्यस पछाडि खान्छौँ पापड, त्यस पछाडि खान्छौँ ढोङ्ग्रे। अनि सानोमा चाहिँ मामा घर जाँदाखेरि चाहिँ अब मामा घरमा जहिले बोलाउनुहुन्थ्यो होइन भान्जा भान्जीहरू, अनि मम्मीसँगै जान्थ्यौँ पछाडि पछि लागेर। अनि मामा घरमा पनि अब पहिले पहिले यस्तै हुन्थ्यो, पापडहरू सबै दिनुहुन्थ्यो होइन, खिरहरू सबै हुन्थ्यो। तर कोही कोही बेला अब त्यो हुँदैन थियो नि त पापडहरू। अनि त्यो चाहिँ के भन्छ त्यतिखेर दर खाँदाखेरि चाहिँ अब जो मावलामा पापड र ढुङ्ग्रे थिएन भने चाहिँ हामी घरमा आएर अनि सोध्नुहुन्थ्यो नि, मावलामा दर खाएर आयो भन्नुहुन्थ्यो। अनि हामी चाहिँ के भन्थ्यौँ, अह खाएनौँ दर भने, के के खायो भने दर भनेको के हो भन्दा चाहिँ हामी ढुङ्ग्रे र पापड खाँदाखेरि चाहिँ दर भन्थ्यौँ होइन। अब त्यतिखेर त्यस्तै हो, जबसम्म त्यो खाँदैन थियौँ तबसम्म दर खाएको हो जस्तो फिल हुँदैन थियो। त्यस्तै अहिले पनि त्यस्तै हो, हुनु त पापडहरू खाइन्छ। सो आजको दिउँसो चाहिँ हाम्रो एकदम दामीवाला चटपटे खानेछौँ हामी। यति नै हो गाइज। हामी जाँदैछौँ कहाँ भन्नुहुन्छ भने दर किन्नुको लागि होइन। दर चाहिँ के भन्दाखेरि त्यो ढोका लगाइदियो भने नि भित्रबाट। अनि अब चाहिँ हामी दर किन्नुको लागि जाँदैछौँ। दर के हो भनेर मैले अघि हजुरहरूलाई भनि नै हालेँ होइन। सो हाम्रो दर भनेको चाहिँ मस्तसँगले पानीपुरी चटपटेहरू यस्तै हो। सो अब चाहिँ हामी हाम्रो बाइक लिएर जाँदैछौँ हिमाली चोक, जहाँ चाहिँ पाइन्छ चटपटेको सामान, पानीपुरीको सामान होइन। अनि यस्तै हो। अब तिजमा दर खाने होइन, जम्मा तिनजना छोरी चाहिँ के रमाइलो हुन्छ र होइन। अब बिहान सबैजनालाई खाना खान बोलाउँछ, सबैजना खाइवरी आफ्नो आफ्नो काममा बिजी, किनभने छुट्टी छैन नि त, छुट्टी भएको भए छुट्टै रमाइलो हुन्थ्यो। सो अनि दसैँहरूमा होइन, अनि यस्तो चाडपर्वमा चाहिँ सबैभन्दा धेरै मिस गर्ने भनेको चाहिँ मैले बाबा हो होइन। किन भन्नुहुन्छ भने चाहिँ बाबा प्राय कुनै पनि चाडबाडमा बाबा हामीसँग हुनुहुन्न के, जहिले पनि छुट्छ। अनि बाबा पनि कस्तो नराम्रो मान्नुहुन्छ, अनि हामीलाई पनि नराम्रो लाग्छ। अब के गर्नु, अब सायद बाबा छुट्टी बाबाको के भन्छ पेन्सन भइसकिसकेपछि मात्रै बाबा आउनुहुन्छ होला। सो त्यसको लागि चाहिँ अझै छ 2-3 वर्ष। ल अब चाहिँ हामी जाँदैछौँ। मोटीले बाइक कुदाउँछु भन्दै थियो, यसले नालीमा हाल्छ भन्ने पिर लाग्दैछ, म त्यही भएर बाटोसम्म चाहिँ म निकाल्छु गाइस। अब चाहिँ यसले कुदाउँछु भन्दैछ होइन, हुनु त यसले हन्डावाला त फिलिली साइकल जस्तै कुदाउँछ, तर अलिकति उसलाई चाहिँ हेभीवाला बाइक कुदाउनु मन लाग्यो अरे। मभन्दा अलिकति पुड्की छ र खुट्टा अलिकति भेटिहाल्दिनँ है गाइस। ल अँ छैन छैन यस अँ गर्न लडेछ भने प्रुफ देखाउनु पर्छ नि त।
यो अन छ, यसको यो अन गर्नुपर्छ। नगर्नु भिडियो चाहिँ।
लु स्टार्ट गर। ल हिजो सिकाएको जस्तो।
यो मुनि नि
अँ खडाक पार। ओइ कहाँ छोडिहालेको, यो ब्रेक नछोड न, समातिराख। ओइ पक्री पक्री यार, गाई छोडेर गयो त यार यसले त। अँ तल खुट्टा छिराएर माथि ब्रेक तानेर। अरे के हो छोडेर गयो गाइस। धन्यवाद। ओइ पर्खिन रे। अरे ल भगवान तिम्रो भरोसामा हिँडेको छु, यसले बाइक कुदाएको चाहिँ केही भयो भने चाहिँ फेरि
केही हुँदैन हौ। मैले अर्को बाइक कुदाएको, यो बाइक कुदाएको थिइनँ नि त।
म त यसको भरोसामा होइन, भगवान भरोसामा।
साल तेरो पनि विश्वास छैन। म लड्न आँट्यो भने लडे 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 भन्छु, त हात फालिहाल्नु।
अँ लडे लडे पछाडिबाट नभेट्छु त्यो अग्लो छ सिट पनि खुट्टा भेट्ने भएको त, अगाडिबाट त कुनी कुनी पछाडिबाट त झन्।
यता बाटो हिलो छ अघि आउँदा।
अँ पुरै हिलो छ बाटो, फेरि कस्तो हिलो छ। गाइस हामी चाहिँ यो ढुङ्ग्रे छान्दैछौँ होइन, किनभने यो अलिकति ओसेको छ। तिमी मगरा छानिसक्यौ? मगरा कि के अरे मुखारी।
मुखारी ब्याग भयो।
ल खोइ आधी पाउ मात्रै दिनु ल।
कसरी हो?
कन्जुसमा नम्बर 1 कन्जुस।
शिव दाइले
ल अब अघि एउटाको भरोसामा आएको, अब अर्कोको भरोसामा चढेर जानु पर्दैछ गाइस। सुहाउँदो रहेछ त यसलाई त बाइक कुदाउनु।
भाइ त अब खतरा देखिँदो बाइक कुदाउँदा।
अनि हामीलाई दर खानु बोलाउने मान्छे चाहिँ हेर्नु ल, तपाईँहरू देखाउँछु के अवस्थामा बसिरहनु भएको छ। छोरीहरूलाई घरमा दर खान बोलाएर आफू चाहिँ पढिरहेको छन् यसरी। यही हो दर खानु बोलाउने हाम्री आमै। अनि छोरीहरूलाई दर खानु बोलाएर आफू चाहिँ यसरी पल्टेर हुन्छ। हाम्रो दर सुरु भयो, दर खान आउनु भएको छ हाम्रो सबैभन्दा ठुली दिदी, त्यस पछाडि अलिक ठुली, त्यस पछाडि म, अनि सबैभन्दा कान्छी।
भाइले भन्न
तिमी के खानु आएको चिरिन? के खाएको?
डर भनिदेऊ न, डर भनिदेऊ।
के खानु आएको?
चाम्रो डर
के खानु? दल कसले पकाउँछ दल?
आमाले
म को हो? सुजु आन्टी। यो को हो? यो मोटी को? यो चाहिँ कुन आन्टी?
अनु आन्टी, त्यो सानी हो नि, यो अनु सानी हो।
सानी ए यहाँ सानी खोइ बुइनीको, अनि नानी चाहिँ खोइ।
सानी नानी भनिदेऊ न।
ए के अरे फेरि भनिदेऊ त।
अनि हजुरलाई के आयो अरे पुलु?
सानी
के आयो अरे?
नानीलाई के आज के आयो नानीलाई?
ज्वरो?
अनि दबाई कसले दियो?
नवीन बाबाले।
नानीले दबाई कसरी खाइ भनिदेऊ त, के गरेर खाइ अरे?
सबै
टुसेर। म तपाईँहरूलाई देखाउँदै थिएँ होइन।
आन्टी यो डल्ला
सो यहाँनिर दर पाक्दैछ होइन, यहाँनिर रेडी भइसकेको छ हाम्रो चाहिँ।
के को डल्ला यो?
अब पानीपुरी कस्तो अड्क्यो। हामी चाहिँ पानीपुरी चिसो पानीमा खान्छौँ होइन, तर जस्ट अपोजिट तातो पानीमा पानीपुरीको पानी खाने मान्छे चाहिँ यहाँ छिन् है।
पानी देखिँदैन।
आमा छोरी तातो पानीमा खाने अरे।
डल्ला खाने आएको भरे टर्निसिने पऱ्यो नि छोरी।
ओके गाइस, हाम्रो पानीपुरी is ready सबैजना खानुको लागि। यहाँ छ डाडु पन्यु के के हो, पक्रिन यहाँ राख्न, हातै खाली छैन।
खैले त्यो चक्र लिएर आइज, म भनिदिँदै गर्छु।
अब चाहिँ हामी पानीपुरी खान्छौँ होइन। यहाँनिर छ पानीपुरी,
टुट पडो
टुट पडो भने जस्तो एउटा थाल पनि त चाहियो होला नि त। यहाँ तातो पानीसँग पानीपुरी खाने मान्छे चाहिँ यही हुन्।
स्यामु नखाने।
आइस हालौँ यो उयसमा।
अह नखाने अरे चिसो मम्मीहरू।
No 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 no.
म त पानीपुरी खान्न, म त जिम जान्छु।
तातो पानीमा अरे कसरी खाएको तातो पानीमा चाहिँ?
यो तातो पानीमा खाँदै
अब बिरामी मान्छेले केमा खानु?
गम गमी
जस्तो भयो भने खानु छोडिँदैन भनेको यही हो है, किनभने तातो पानी भयो भने पानीपुरी खाँदैछन् गाइस।
भाइजी नखाने?
खाने नखाने नखाने
खानु चाहिँ छोडिँदैन।
खाना उसलाई
नखाने म
बिस्तारै पानी हो।
नखाने।
किन नखाने?
जिम जान्छ अरे।
मिठो मिठो भएछ त।